साथीहरू नि यसरी हो कि मान्छे चढेर। गर्लफ्रेन्ड छ कि छैन?
ए, गर्लफ्रेन्ड।
त्यहाँतिर कस्तो लाग्छ। हेलो गाइज, नमस्ते, झोरले welcome welcome back to my YouTube channel new day new भ्लगको साथमा हजुरहरूको सामु आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अहिलेसम्म बाँचेको छु, जहाँ भए नि स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्न चाहन्छु। अनि मैले चाहिँ घर आएर भ्लग किन स्टार्ट गरेँ भन्दाखेरि होइन, मैले आज भ्लग स्टार्ट नै गरेको थिएन क्या होइन। के भन्छ, घरबाट म उता तलतिर बजारबाटै घर हिँड्दाखेरि नै मैले भ्लग स्टार्ट गरेको थिएन होइन। अनि घर आएर स्टार्ट गरेको छु। अनि बिचमा के भयो, कसरी घर आइयो त्यो भ्लग हेर्नु होला होइन, म हाल्नेछु। अनि के भन्छु भने म घरबाट भ्लग चाहिँ स्टार्ट गरेको थिइनँ, त्यसको लागि सरी, किनकि ढिलो भइसकेको थियो, एकदम ढिलो ढिलो भएको थियो। गाडीले पनि फोन गर्दै गाली गर्दै गरिरहेको थियो। यति हत्तेसम्म आइयो है, यति हत्ते भएको थियो कि हामीलाई सामान यति धेरै खोला तर्न नसकेर ए मरिन्छ क्या अब साथीहरू त। ला हाम्रो कुखुरा त के भयो त हौ बिचरा। वाइफाई गर्नु पर्दैन कि अहिले गर्ने के चाहिन्छ, वाइफाई चाहिन्छ, वाइफाई नभए हुँदैन। अनि हामी घर आइपुग्यौँ फाइनल्ली, जसो तसो घर आइयो होइन। अब 500ले घर आइन्थ्यो, ए 600ले घर आइन्थ्यो, फाइनल्ली 1000-1200 खर्च भयो। 1000-1200 भन्नाले नि तिनवटा चारवटा गाडी हामी चेन्ज गऱ्यौँ कि है। यो पहिरोबाट उताको एउटा पहिरोबाट अर्को पहिरोमा चाहिँ एउटा गाडीले लाने, उता उता गाडी नै नजाने भएको थियो कि होइन। अनि हिँड्न पनि धेरै हिँड्यो, खुट्टै काटेको छ क्या मेरो चाहिँ, खोलामा उस भएर खुट्टै काट्यो। अनि ल अब चाहिँ जसो तसो मेरो भ्लग चाहिँ, अब मेरो भ्लग चाहिँ म त्यहीँ जोडेर हालिदिन्छु, हेर्नु होला के कस्तो छ है त। नपाउने दुःख पाइन्छ क्या हो साथीहरू। हेर्नुहोस् त, हामी चाहिँ गैँडाकोटको बाटो आएको, हामी चढेको गाडी यही हो। कस्तै दुःख पाइयो बाटोमा आएर, बाटोमा आएर।
मेरो इन्टरभ्यू लिनुहुन्छ कि अझै?
के छ, स्वागत छ हजुरलाई, हजुरको शुभ नाम?
शुभ नाम लोहन मगर हो।
यसो गरेर दिनुपर्छ क्या। ए मेरो माइक हो। हजुरको शुभ नाम?
शुभ नाम भयो, अहिलेलाई नभनौँ मलाई।
हजुर। अनि यहाँ इन्टरभ्यू दिएपछि त भन्नु परेन नि।
भनिसक्यो त एकचोटि, कतिचोटि भन्नु?
अनि स्टार्ट भएको थिएन नि त।
र भर्खर चालु गर्नुभएको?
हजुर।
ल ठिक छ त। ल के के सोध्नुहुन्छ सोध्नु ल।
ल अनि हजुरको शुभ नाम भन्नुहोस्।
शुभ नाम लोहन मगर।
अनि घर कहाँ हो?
घर चाहिँ यता बुलिङ।
बुलिङटार कति?
बुलिङटार गर्दै।
कति भनेको के?
बुलिङटार 6।
6 हो?
हजुर।
ए बुलिङटार 6 भनेपछि त उतै पऱ्यो त, हाम्रो गाउँतिरै पऱ्यो क्या हो।
हजुर पऱ्यो, त्यतै हो।
अनि अहिले कता गएर आउनुभएको?
अहिले चाहिँ म यता भैरव गएर आएको।
गर्लफ्रेन्ड छ कि छैन?
ए गर्लफ्रेन्ड।
त्यहाँतिर कस्तो लाग्छ, छ भनेपछि छ होइन।
के भन्नु अब,
के भन्नुभयो?
यो उमेरमा हुन्छ जस्तो लाग्छ कि नै?
होइन, हुन्छ प्रायः जसो होइन, सिङ्गल त कोही नि हुन्न होइन।
र सिङ्गल यता होला नि कतै है, यसो छ भने मिलाइदिनु।
अनि कहाँ गर्लफ्रेन्ड भएको मान्छे पनि हुन्छ?
कहाँ मैले छ भनेको छु त।
अघि भर्खर छ भनेर जुरुक्क उठ्यो होइन, अघि भर्खर।
कति बेला भने मैले? यो उमेरमा हुन्छ कि नै पो त भने
भइहाल्छ नि। आ, छ छ छ छ, यति स्किप नो, नो स्किप, स्किप हुँदैन होइन।
स्किप गर्नु, स्किप गर्नु।
हेलो, स्वागत छ। कस्तो भइरह?
ए दुःख लागिरहेछ।
दुःख लागिरहेछ? अब हिँडेर जाने कि फर्किने? मधेसतिर फर्किने कि जाने गाउँ?
खै थाहा छैन।
थाहा छैन? थाहा छैन?
थाहा नै छैन।
ल ल ल, सोध्यो नि त मेरो सट्टो। हेलो, स्वागत छ मेरो भ्लगमा, welcome welcome छ। अब के गर्नु, सब यही त हो काम। हेलो, स्वागत छ हजुरलाई।
सबै मिलेर फर्केर जाने हो।
फर्केर जाने कि गाउँ जाने, के छ विचार?
गाउँ जाने, गाउँ जाने।
होइन ल, सबैको सोच गाउँ जानु भनेर आएपछि हिँडेर भए पनि जाने होइन। हेर्नु साथीहरू, यो छ कि बाटो चाहिँ होइन, यस्तो छ, यो जाने बाटै छैन, कहाँबाट जानु, मान्छे हिँड्ने त बाटो छैन, गाह्रो छ नि। हेलो, गाउँ जाने नजाने?
जाने।
जाने हो? हिँडेर भए पनि जाने हो?
हो।
ल जाने नजाने भाइ? जाने हो नि। हेलो आन्टी, के छ? यो मेरो माइक हो के। जाने नजाने गाउँ? जाने हो। बाटो त यस्तो छ, जाने नि हो नि, हिँडेर भयो नि सबै मिलेर जानुपर्छ है त्यसो भए। ल हामी साथीहरू जसो तसो जसो तसो गइन्छ होइन।
बाटो यस्तो छ क्या, मान्छे हिँड्न पनि गाह्रो छ। अब उताबाट खन्दै आएको छ भने कसरी खन्दै आएर डोजर आखा भनेको कहाँ थाहा छैन। अब त्यो खन्दा चाहिँ त भोलिसम्म पुग्दैन त हामी त, झन् हामीले पहिरोले पनि किच्यो भने त मरिन्छ त। यत्रो बाटी गाडी छ कि जाम लागिसक्यो कि हेर्नु न, यस्तो भइसक्यो। नपाउने दुःख पाइन्छ क्या साथीहरू। सामान नि थुप्रो छ क्या फेरि। ल देऊ पोच पोच देऊ।
अब के गर्नु, घर जान पाइएन क्या अब।
के भयो अरे फेरि भन त, के को टेन्सन?
टेन्सन पऱ्यो। घर जानै पाइएन।
यस्तो गाह्रो छ है
बाटो यस्तो भयो।
बर्खामा आउनुको पीडा।
सबैलाई नि टेन्सन भयो होला नि।
किन नहुने नि, कहिले आमालाई गएर आमा भेटौँ भएछ, के गर्नु, गाह्रो छ। सबैले एक कुन्टा माटो फालम भयो कोट्याम भयो होइन, यत्रोजनाले गर्दाखेरि त हुन्छ त अनि।
कोदालो लिएर आऊँ न।
ओए ल ल ल ल हामी पनि जाऊँ है साथीहरू। यस्तो गाह्रो छ नि बाटो, यस्तो छ क्या हेर्नु न। यो बाटो चाहिँ यो पिच पुरै बाटो हो, जति यो छेकेपछि कसरी जानु हामी भन्नुहोस् त। यो फाल्नै पनि लाग्छ, कति टाइम लाग्छ। यहाँबाट खस्यो भने त हेर्नु है साथीहरू नि त, यहाँबाट खस्यो भने त सिधै गइन्छ फेरि काली नदी, काली नदी पुगिन्छ। यत्रो मान्छे छ क्या, यो एक पार खस्यो भने नि हेर्नुहोस् त। बिजोक रमाइलो छ हो, बिजोक रमाइलो छ न,
रमाइलो एकदम। बिजोकै हो कि रमाइलो नि।
जात्रामा आए जतिकै भयो।
जात्रै रमाइलो छ। यत्रो त आज त भ्याउँदैन क्या हामी त, हिँडेर जाम भयो, जाम के ल जाम ल भनेपछि त्यो दाइलाई बोलाम।
जाम के जसरी पनि घर पुग्दिनँ।
यो फाल्न पनि 2-3 दिनै लाग्छ, यो फाल्न त्यसै सक्दैन।
लाउँछ 2-3 दिन।
यो चाहिँ आमालाई भनेर के फाइनल्ली होइन, हाम्रो आमा नभएको भए त जान्थेन होला, यतै गाउँ यतै तलतिर भएको भए जान्थेन होला, गाउँमा हुनुहुन्छ नि त, त्यही भएर किनेको। आमा एक्लै हुनुहुन्छ, आमाको लागि कोसेली। यस्तो पारा छ, गाडी चाहिँ त्यहीबाट फर्क्यो, खुट्टा यस्तो हालत छ, चप्पलले हिँड्न मिलेको छैन, कुन हालतमा जाने होला है साथीहरू, गाह्रो छ। खल्यो नि त, यता हजुरलाई पनि देखाउनु पऱ्यो नि त। हो यता फेरि हाम्रो माइजू हुनुहुन्छ होइन, भाइ उता अगाडि गइसक्यो। यस्तो भिरको बाटो छ कि साथीहरू, यस्तो गाह्रो, यस्तो गाह्रो छ कि फर्क्यो बाटो। उता पारी पनि त्यस्तो छ, त्यो पहिरो गयो नि त पुरै। बर्खाको बाटो त साह्रै झ्याउ हिँड्न कसम आमा। ए बरे बरे हाम्रो त्यो भाइ त उहाँ पुगिसक्यो बाबु त, हेर्नु त उहाँ माथि एक्लै गयो, एक्लै अझै भाइ अगाडि छ साथीहरू। यस्तो दामी छ कि यहाँ बाटोहरू फेरि हेर्नु न, यस्तो दामी। यो पहिरोले यो पानीले गर्दा यस्तो बाटो हामी हिँड्न पाइएका छौँ साथीहरू। म चाहिँ यस्तो यो हालतमा छु। कुखुरी हेर्दै यता मेरो युट्युब फ्यामिलीहरूलाई गाह्रो छ साथी, अब जसो तसो जानै पर्यो हिँडेपछि होइन। हेर्नु यस्तो दामी छ कि हरियाली फेरि है। जसो तसो चाहिँ जानै पर्छ होइन, किनकि आइसकेपछि अनि आमाले फेरि बाटो हेरेर बसेको हुन्छ नि त, कहिले आउँछ मेरो छोराछोरी भनेर बाटो हेरेर बसेको हुन्छ। अनि फेरि फर्केर गयो भने त कस्तो नरमाइलो लाग्छ नि त, आमालाई पनि लाग्छ आउँछ भनेर बाटो हेरेर बस्छ, अनि हामी फर्केर गयो भने त भनेर आधीभन्दा धेरै बाटो छ कि होइन। हामी बेलुकासम्म पुग्छौँ, 6-7 घन्टा 4-5 घन्टा कति लाग्छ, 8-9 बजीसम्म भने हिँडेरै पुग्छौँ, केही छैन होइन। बेलुकासम्म हामी पुग्यो हुन्छ, 12 बजीसम्म भए पनि पुग्यो हुन्छ कि, केही छैन, नो टेन्सन। कान्छा रोक्न भाइ फेरि अगाडि छ कि। रमाइलो भइला माइजू, दामी भयो होइन। सुदीप मामालाई हेर्न पठाउनु ब्लग। मामा हेर्नु हजुरको बुढी चाहिँ यस्तो पोको बोकेर हिँडिरहेको छ यहाँ, यो भिरको बाटो पोको बोकेर। पहिरोले कुच्यो भने त मरिन्छ साथीहरू, गाह्रो छ गाह्रो। हेर्नुहोस् त यस्तो गाह्रो छ पहिरो, हेर्नुहोस् बाटो, बर्खाको बाटो त्यही त हो। अब भन्छन् मान्छेहरूले होइन, बर्खाको बेलामा किन हिँड्न पर्यो होला भनेर होइन, जतिसुकै बर्खा भओस् होइन, आमा लास्टै दुःख पाइयो कि, कहाँबाट जाने होला त परे।
हेर्नु साथीहरू, हामी चाहिँ यहाँ आएर यस्तो साह्रै दुःख पाइयो के, दुःख नि यति दुःख पाइयो कि है। यहाँ बाटो त यस्तो हत्ते छ कि यो खोला तार्नै सकेको छैन। 2 घन्टा भइसक्यो हामी हिँडेको चाहिँ, गाडीले हामीलाई छोडेर गइसक्यो के। यस्तो हालत, के गर्नु हो, के गर्नु, गाह्रो छ। अब चाहिँ रुनी बस्ने यतै, भोक लागिसक्यो, पानी खान पाएन, यति तिर्खा गाह्रो छ नि, गाह्रो गाह्रो छ। पौडी खेल्ने हो त के छ? पानी देखेर डर लाग्छ? अब गाह्रो छ यत्रो खर्च गरेर आएको सामान किनेर भाडा तिरेर, भाडा महँगो लियो अझ कति लियो? अँ के महँगो लाग्यो मलाई त। यहाँ यत्रो आधीभन्दा धेरै जानै छ। यस्तो हाल
गोरु त बगाएन त।
पारी छ अनि यहाँ त बगाइहाल्छ नि।
गोरु तरेको कि अघि तरेको कि त्यो गोरु त्यहाँबाट तरिरहेको।
कतिखेर? अघि नै। के गर्नु त अब, गोरु तऱ्यो, हामी तर्न सकिँदैन।
गोरुलाई भन्नु
यो हत्ते छ हेर्नु त। वा वारी मेरो गाउँ छ, पारी हामी छौँ भने जस्तै भइरह अब।
खोला
ए ल गीत गाउँ त।
माया लाउँदिन
खोला पारी म माया लाउँदिन।
बर्खा लाग्यो आइरहन पाउँदिन।
गाउन, मैले गीत नजाने पो र गाउन त त्यो गीत मैले गाएको टिकटक पनि बनाएको थिएँ मैले बिर्सेँ। ए खोला पारी म माया लाउँदिन, ए बर्खा लाग्यो यस्तो दुःख भइरह, घर जान पाएन, खाना खान पाएन, यता रमाइलो भइरह अझै।
रमाइलो त हुन्छ नि सबैजना हुनुहुन्छ त।
गाह्रो छ गाह्रो। मेरो भाइ कहाँ गयो कि त्यहाँबाट तर्न मिल्छ कि भनेर तल तल खोज्न गएको थियो। यस्तो हत्या, साह्रै जिन्दगी दुःख पाइयो, जिन्दगीमा नपाउनु दुःख पाइयो।
साँच्ची म यो बाटो अहिलेसम्म आएको पनि
कसम केही उपाय आएन। अब हामी चाहिँ कपडा चेन्ज गरिसक्यौँ खोला तर्नलाई के होइन, कपडा चेन्ज भइसक्यो, लास्टै हत्ते भयो कि। लुगा चेन्ज गरेर अब खोला तर्न सकिन्छ सकिन्न ट्राई गरौँ, सक्यो भने सक्यो, सकेन भने फेरि के गर्नु अब, सामान बगाइदिन्छ, मान्छे मात्रै भए पनि जान्छौँ, भारी बोक्नै फर्किने।
भारी बोक्ने फर्किने।
साथीहरू यस्तो झर्ना देख्न पाइन्छ यो बर्खाले गर्दा। बाटो नबोल्न नबोल्न तिमीहरू, यस्तो झर्ना देख्न पाइयो है, झर्ना देख्न गाह्रो छ गाह्रो। भयो खानु भयो ल बोरम अहिले त ल भिडियो घरमा भिज्छु।
एकछिन यहाँ।
के भयो? पानी भर्छु है म। कहाँ हो भरेको?
ओ आमा।
ल ल ल लेख त राम्रो छ देखाइ, क्लियर आउनु पर्यो भिडियोमा।
त्यो भित्तामा दाँच्ने।
हलभित्रै पस्नु नि।
अलि भित्र यस्तो दामी भयो के। हजुर नहुने
वा
ल है साथीहरू, म त यस्तो तरिकाले नुहाइदिएँ के, गर्मी नि भइरहेको थियो नि त, गाजल गयो क्या हो, गाजल आउनु न हो, फोटो खिचिदिने अनि। यहाँ चाहिँ हामी होइन यस्तो मौका मिल्थेन होला सायद, यो गाडीले पानीले धोका दिएर बर्खाको टाइम भएर मात्रै यो बाटो यो झर्ना आउनु पाइयो होइन। फाइनली त्यही पनि रमाइलो भइरहेको, तर खोला तर्न सकिन्छ सकिन्न थाहा छैन है।
यतापट्टि बस्नु।
दामी देखिया।
आऊ।
हाई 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 हाई, यस्तो दामी झरनाको चिसो पानीले यो चाहिँ खतरा झरना छ होइन। म चाहिँ पौडी नि खेलेँ, यस्तो हालतमा छु के, के गर्नु गाह्रो छ नि। आयामा खुट्टा दुख्यो यार, के गर्नु अब, यो बिच बाटोमा छौँ, जान हिँडेर जान पनि 4-5 घन्टै 5-6 घन्टै लाग्छ कि, हिँडेर जान 6-7 5-6 घन्टै लाग्छ प्रायः। हामी हिँड्न सक्दैनौँ नि त लेडिजहरू होइन, त्यति लाग्छ क्या हिँडेर गयो भने। के गर्ने, बिच बाटोमा यसै खुसी भएर जस्तो नरमाइलो भएर जस्तो गरेर बस्नु पऱ्यो, केही होइन। अब के गर्नु, के गरेर बस्नु त, भोक लाग्यो, बिहानबाट खाना खान पाएको छैन, खाना खान पाएको छैन, पानी खान पाएको छैन, के गर्नु हामी बस्नु त हो नि यतिकै होइन। बिचमा झन्डै यो झर्ना रहेछ, रमाइलो भयो यहाँ बस्नलाई, रमाइलो। साथी हामी चाहिँ खाजा खाँदैछौँ, मेरो हेर्नुसम्म भाइ चाहिँ यहीँ छ। चाउचाउ फाइनल्ली खाजा माथि त
मान्छे मर्नु लाग्यो पहिला भएको बल्ल ह्यान्डसम बन्यो है घर पुगेपछि
चाउचाउ खाजा। के गर्नु, मान्छे बगायो बगायो क्या एकजना कसलाई हो बडे मान्छे बगाएर कता गयो होला है, दौडे खान त्यहाँ छोप्नलाई। उफ त्यता दौडे खान बिचरा, दौडे खान के छोप्नलाई, कहाँ पक्न त हो तिमीहरू। ओइ लयो के बगायो मान्छे, कुन चाहिँले खर्च त को यहीँ छ अरे यत्रो मान्छेहरू हो, यत्रो धेरै मान्छे हुँदा नि के हेरेको होला है। ए बरै बगायो, कसलाई ठुलोलाई हो कि सानोलाई हो देख्नै पाएन, सब हेरिरहन के मान्छे के हो। ए तिनजना मात्रै गएको के छोप्नलाई, हामी त कहाँ सक्छ नि, मरिन्छ हामी त, यहीँ मरिन्छ हामी त। बगायो के गरे गरे यार, सब मान्छेहरू हेरे हेरे भन्नु, तिनजना गएको छोप्नलाई मान्छे त्यो छ साथीहरू नि यसरी हो कि मान्छे तरेर यो हत्तेसम्म मान्छे चाहिँ यो हत्तेसँग यो हत्तेबाट तर्नु परेको छ। यो खोला यस्तो ठुलो आइरहेको छ होइन, ओ रोइरह बिचरा, नरौ नरौ, मेरो झन् खुट्टै काट्यो। ओइ ओइ कसरी झर्छ है, कसरी, कति हत्ते हो, कति हत्ते हो। बगायो भने त मरियो, बाँचिन्छ भने त आशै छैन। राम्रोसँग है कान्छा, ओइ त आइज के मान्छे, सामान भ्याइ आइज, लगेज लिएर आइज, म त झन् बिहोस्, लगेज लिएर आइज के। यस्तो हालत छ साथीहरू, जागोर समाइदियो अलिअलि भने यहाँ छेउमा बसेर जानु, म दिन्छु सामान स्याहार के।
50 रुपियाँ पुग्यो अरे
ए पुग्यो अरे, भयो दिनलाई भ्याक्ने, यस्तो पाप नगर, हुन्छ दिन।
छोडिदिनु दिएर।
हामी चाहिँ अघि तार्ने भाइहरूलाई यस अलिकति भयो भने यसो सहयोग गरिदिउँ भने यहाँ आऊ आऊ, को त भाइलाई हो कि हाम्रो सामान यति हो कि यो सार त तारकै पारी ल।
हाम्रो सामान अनि भनेको तारेर भन्ने।
अनि यत्रो सामान देखाएनस्, यहाँ छ झोला, यो बाजेको लाटा बाजेको, अनि यहाँ यति छ माइजूको झोला नि तार्दे छिटो, एकैचोटि नतार लड्छ, ढुङ्गा लाग्छ। यस्तो हत्ते छ होइन। त्यो भाइहरूलाई चाहिँ मैले अब धेरै दिन त सक्दैन, मै गरिब छु, गाह्रो छ नि,
कहिले नपरौँ न।
के गर्नु त नि। हेर्नु न अब अवस्था यस्तो, हेर्नु त खोला यस्तो आहा, अझै मासतिरबाट पानी पऱ्यो नि यहाँ बसेको ठाउँ नै डुबाउँछ, छिटो छिटो तर्न पर्छ, गाह्रो। ए त्यो त लिएर नजाए, एकैचोटि पहिला पारे पार गर, एकैचोटि धेरै तार्न सकिँदैन। यहाँ चाहिँ 300 रुपियाँ छ साथीहरू होइन, धेरै दिन सक्दैन। यो भाइहरूले अघि तारेको थियो कि सामान त सबैको तार्दै आफ्नो मनले दिने हो होइन, मनले जानेर दियो भने दियो, नत्र भने ठिक छ, मेरो मनले चाहिँ यति देखेछ होइन, यही दिन्छु म चाहिँ। यस्तो हत्ते छ त के गर्नु हेर्नु त, वारी पाँच मान्छे, पारी 500 मान्छे, यस्तो मान्छे मान्छे छ। हो त भाइलाई तिमीलाई 300 रुपियाँ छ, 150 150 गर है, बराबरी गर र 50-50 ल जाऊ। बल्ल तल्ल पारी आयो, अब हामी जान्छौँ। झोला यत्रो छ, मिलाउनु छ, यत्रो बल्ल बल्ल पारी आयो यो हत्तेसँग होइन। आमा आमा झन्
खाएर पोहोर पनि 2000को दबाई किनेको पछिल्लो पालि म जाँदा हो नि त मैले दिएको हो।
Oh my God.
त्यहाँ माछा मासु खाऊ खानु पर्यो सबैजना छन् भनेर 1000 रुपियाँ दिएँ हो नि त। दबाई मेरै 2000को किनेँ, पूजाले 19,000 पठाएको।